यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अहिलेको मुख्य समाचार। मधेश प्रदेशका मुख्यमन्त्रीलाई विश्वासको मत, मधेसी दल सत्ता बाहिर। मधेश प्रदेश सरकार मुख्यमन्त्री कृष्ण प्रसाद यादवले शुक्रबार विश्वासको मत प्राप्त गरेका छन्। उनको पक्षमा 62 जनाले मतदान गरेको प्रदेश सभा सचिवालयले जानकारी दिएको छ। सरकारमा रहेको जनमत पार्टीले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री यादवले विश्वासको मत लिनु परेको हो। जनमत पार्टीले अर्थमन्त्री महेश यादव र खेलकुद तथा समाज कल्याण मन्त्री बसन्त कुशवाहालाई हटाउन मुख्यमन्त्रीलाई दबाब दिएको थियो, तर उनले मन्त्रीलाई हटाउन चासो नलिएपछि जनमत पार्टीले दलको नेता परिवर्तन गरी समर्थन फिर्ता लिएको थियो। सरकारलाई नेपाली काङ्ग्रेसको 22, नेकपा एमालेको 24 र नेपाली कम्युनिस्ट पार्टी नेकपाको 14 र संघीय समाजवादी पार्टीकी एकजनाले समर्थन गरेका थिए। प्रदेश सभामा हाल 103 सदस्य रहेका छन्। त्यसमध्ये जसपा नेपालका 2 जना निलम्बनमा छन्। कुल उपस्थिति सदस्य संख्या 99 मध्ये उपसभामुखले मतदानमा भाग लिइन्। जसपा नेपालकी एकजना सांसद अनुपस्थिति रहेकी थिइन्, तर जनमत पार्टीका 11 जना सांसद मध्ये 10 जनाले सरकारको विपक्षमा मतदान गरे। सरकारको पक्षमा रहेका अर्थमन्त्री यादव र खेलकुद तथा सामाजिक कल्याण मन्त्री कुशवाहाले पनि विपक्षमा मतदान गरे। उनीहरूले अन्तिम समयसम्म सरकारलाई साथ दिए पनि बिहिबार अबेर राति मुख्यमन्त्री यादवले मन्त्री परिषद पुनर्गठनको क्रममा हटाएका थिए। जसपा नेपालको बिहिबार सम्पन्न संसदीय दलको बैठकले सरकारको पक्षमा मतदान गर्न हिप जारी गरेको थियो, तर मुख्यमन्त्री यादवले बिहिबार राति सरकारबाट जसपालाई हटाएपछि शुक्रबार भएको विश्वासको मत सम्बन्धी छलफलमा विपक्षमा मतदान गर्ने निर्णय गरिएको जसपाका नेता मनिष सुमनले जानकारी दिएका थिए। घुस सहित प्रमुख प्रशासकीय अधिकृत पक्राउ। महोत्तरीको सोनमा गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत श्रीदेव यादव 62,000 घुस रकम सहित पक्राउ परेका छन्। एक उपभोक्ता समिति अध्यक्षसँग घुस लिइरहेको अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासले यादवलाई पक्राउ गरेको हो। उपभोक्ता समिति अध्यक्षसँग काम मिलाइदिने नाममा रकम मागिएको भन्ने सूचनाका आधारमा खटिएको अख्तियारको टोलीले उनलाई औरही सडक क्षेत्रबाट पक्राउ गरेको जनाएको छ। अख्तियारका अनुसार पक्राउ परेका यादवसँग थप नगद रकम समेत रहेको आशंका गरिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको आयोगले जनाएको छ। रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुर फिर्ता। कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुर फिर्ता गर्ने आदेश दिएको छ। न्यायाधीश हिमालय बेलबासेको आजको इजलासले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुर झिक्ने निर्णयलाई सदर गरेको छ। अब लामिछाने माथि यहाँ सहकारी ठग सम्बन्धी मुद्दा मात्रै कायम रहेको छ। तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारीले स्वीकृति दिएपछि जिल्ला सरकारी वकिल कार्यालय मार्फत रविको दुईवटा कसुर झिक्ने र सहकारी ठगी सम्बन्धी कसुरलाई अथावत राख्ने भन्दै जिल्ला अदालतमा निवेदन परेको थियो। आदेशमा भनिएको छ, निवेदकको माग बेहोरा मनासिब रहेको देखिँदा निवेदन माग बमोजिम प्रस्तुत निवेदनसँग सम्बन्धित उक्त मूल थप र पूरक अभियोग पत्रहरूमा सहकारी ठगीको अभियोग दाबी कायम राखी अन्य सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेतको अभियोग दाबी कायम नरहने गरी संशोधन गरिएको छ। धन्यवाद। हेर्दै रहनुहोला जानकी टेलिभिजन।